हेलो साथीहरू, मैले चाहिँ जर्मनीको अपर्च्युनिटी कार्ड यानि कि चान्सेन कार्डको बारेमा चाहिँ एउटा भिडियो बनाएको थिएँ। धेरैजना साथीहरूले चाहिँ त्यो भिडियो हेर्नु पनि भयो। त्यस पछाडि चाहिँ मलाई त्यो भिडियो हेर्ने साथीहरूले चाहिँ जिज्ञासा पनि राख्नुभएको थियो, कसरी चान्सेन कार्डको चाहिँ प्रोसेस गर्न सकिन्छ भनेर। म चाहिँ यी सम्पूर्ण कुराहरूको प्रोसेस गर्नको लागि चाहिँ म कुनै एजेन्ट होइन। तपाईँहरूलाई जस्ट मैले चाहिँ इन्फर्मेसनहरू दिने हो। म चाहिँ त्यस्तो कामहरू चाहिँ गर्दिनँ, एजेन्टको कामहरू गर्दिनँ। बट then तपाईँहरूले चाहिँ यदि चान्सेन कार्डको लागि अथवा तपाईँहरू चाहिँ अपर्च्युनिटी कार्डको लागि चाहिँ एकदमै रियली इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ गुगलमा गएर चान्सेन कार्ड अथवा तपाईँहरूले जर्मनीको अपर्च्युनिटी कार्ड टाइप गरेर पनि तपाईँहरूले चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ वेबसाइटको थ्रुबाट। अदरवाइज चाहिँ तपाईँहरूले चाहिँ chancencard.com तपाईँहरूले टाइप गरेर पनि त्यहाँबाट पनि सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले अपर्च्युनिटी कार्डको बारेमा चाहिँ इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। त्यहीँबाट तपाईँहरूले इलिजिबल हुनुहुन्छ भने चाहिँ तपाईँहरूले प्रोसेस पनि गर्न सक्नुहुन्छ है त साथीहरू।